यो छिस्ती होइन, छिस्ती हो। यो छिस्ती भनेको पौडेल वंशको पौडेलहरू सुरुवात यहीँ छिस्तीबाट भएको मानिन्छ। विभिन्न ठाउँमा गए पनि अहिले धेरै जसो ठाउँका पौडेलहरूले हाम्रो पुरानो ठाउँ भनेको बागलुङको छिस्ती भन्ने गर्छन्। त्यो छिस्ती भनेको यहीँ नै हो। त्यो छिस्तीको सबैभन्दा ठुलो एउटा पुतली घर भन्ने छ। त्यो पुतली घर यहाँ बिचमा देखिएको छ। वरिपरिको छिस्तीको गाउँ हो। यहाँ अधिकांश पौडेलहरू छन् र पारिपट्टि बिचमा कालीगण्डकी बगिराखेको छ। यो कालीगण्डकीको यता छिस्तीतर्फबाट कोरिडोर पनि छ। अनि पारिपट्टि फेरि फलेवास अनि बाछा ब्याधी र पर्वत जिल्ला हो। पर्वत जिल्लाका विभिन्न ठाउँहरू पनि यहाँबाट देखिएका छन्, पहाडी देखिने। अनि यहाँ छिस्तीभन्दा माथि एउटा जङ्गल छ। यता यो के भाइ, यो धुसेनी, यो के अरे यो ठाउँ के हो, यो के हो?
के हो?
अनि पारिपट्टि ल भन्नुहोस् त, यो पारि देखिने गाउँहरू भन्दै जानुहोस्।
त्यो गुल्मी जिल्ला हो।
त्यो पारिपट्टिको गुल्मी र बागलुङ कहाँबाट छुट्टिन्छ?
गुल्मी जिल्लाको अब सोह्र थाप्रे
अब यहाँनिरबाट गुल्मी र बागलुङ छुट्टिन्छ। अनि त्यसपछि यहाँ बरल्वा भन्ने यो छिस्तीको छेउमा यतातिर बरल्वा छ, त्यो यो पहाडको तल। अनि यता यो धुवा पुताएको यो गुल्मी जिल्लामा पर्छ पारिपट्टि। अनि गुल्मी जिल्लाको यो जङ्गल पनि गुल्मी जिल्लामा पर्ने भयो। यतातिर आएर बागलुङ जिल्लाका विभिन्न ठाउँहरू यो बरल्वा, यो के अरे बऱ्याङ
बराङ गाउँपालिका।
गाउँपालिकाको केन्द्र पनि त्यहीँ हो। बऱ्याङ गाउँपालिका रिसिर पनि त्यतै पर्छ। अहिले हामी यो हाँडीकोटको लेकबाट यो लिइराखेका छौँ, सानो दृश्यहरू लिइराखेका छौँ। यहाँ आज मेला लागेको छ, हाँडिकोटको मेला हो। यो मेलामा हामी यता मन्दिर बनाउने प्रयास गरेको छ। त्यहाँ भ्यू टावर छ। यहाँ मेला भर्न मान्छेहरू आइराखेका छन्। यहाँ मगर समुदायका मान्छेहरू धेरै देखिन्छन्। यहाँ यो खर्सुका सानसाना बोटहरू देखिन्छन् र मेला भर्न आएका मान्छेहरू पनि देखिन्छन्।